हाम्रो घरतीलाई चाहिँ मासु खानु खानु भन्छु।
यो दाल हो, यो चाहिँ पिनालुको पत्ताको हो, अनि यो करेला हो, यो भइहाल्यो। यो के को? पिनालुको। यो के हो? तिते करेला पकौडा हो। यो जोस भेजिटेबलको, यो सुठनीको पातको बनाएको। यो अचार हो, त्यो साग हो, यो दाल हो, यो भात हो, त्यो भान्से हो। यो चाहिँ स्पेसल हो है भेजिटेरियनको। यो चाहिँ सिप हुनेलाई के छैन गाइस, यो चाहिँ सुठनीको पातको। चाहिँ यहाँ छन्। तिमीलाई त छुट्टै दिएछ त है यिनीहरू पसलमा। मासु खानेहरूको हो।
त्यसलाई आलुचप भन्नु त।
आलुचप होइन, यो उयो छ। खाऊ खाऊ। तिमीलाई करेला ल्याइदिएको थिएन होला।
अन्त करेला खाने
है
दाल मात्रै खान्छ।
ल्याउँछ तिमीलाई दाल। के को मासु हो? यिनीहरूलाई ओल्लो घरमा छ।
के गर्नु, मासु भेजको जनसङ्ख्या जितेपछि मासु।
यहाँ मेस ओ खोइ मासु खानेहरूको यो मासु त्यहीँ राख्नु, त्यहाँ उमा त्योमा
लु
बस तिमीहरू। यो मासु नखानेहरूको चुल्हा छुट्टै छ यहाँ। उता बस्नु उता।
मासु
कि बस्ने बस।
उता आएन।
यो मासु खानेहरूको पार्टी।
तर मासु
बुवा आइहाल्नु भात खानु।
मासु नखानेहरूको उता।
खाना त बुबा त अहिले कतिखेर आउँछ आओस्।
फेरि दाल कति साह्रो बाक्लो बनाएछ यिनीहरूले।
मैले पनि बाक्लोले बनाएन नि दाल।
मासु खानेको खाइदिइरहेको छ।
खानु बस्नु त मलाई दिन्छु।
पिनालुको हो।
म खान्छु त अहिले। भइरहेको छैन र खाइहाल्छु त म। तपाईँहरू भात खानु बोही आन्टीलाई देऊ। भात त सबै टप्रामा पस्छ है।
टप्रामै टप्रा कहाँ खान्छ? यो के को? पिनालुको। यो के हो? तिते करेला हो। यो के हो?
सुठनीको पात।
यो पकौडा हो। यो जोस भेजिटेबलको, यो सुठनीको पातको बनाएको। यो अचार हो, त्यो साग हो, यो दाल हो, यो भात हो, त्यो भान्से हो। यो चाहिँ स्पेसल हो है भेजिटेरियनको। यो चाहिँ
ठुल्ठुलो टप्रामा भात पस्छ
उको हो, के अरे पिनालुको पत्ताको बनाएको। यो चाहिँ एकदम स्पेसल हो भेजिटेरियनहरूको लागि। यो दाल हो, यो चाहिँ पिनालुको पत्ताको हो, अनि यो करेला हो, यो भइहाल्यो।
जुठो लाग्यो कि हो? त्यो चमच के थियो?
चमच केही नै छैन चमचमा। तपाईँले दिएको होइन?
यो चाहिँ घिउ हो, दाल हो। ल अब चाहिँ खानु सुरु, खेल सुरु गरेँ मैले।
होइन फेरि।
त्यो ड्याडी के होला त तैँले कहाँ उ गर्ने?
ए, म त
दाइको त रक्सी हो।
किन?
ए सुन त।
होइन होइन, मैले
जिउ त यहाँ दिदी होला नि त्यो त गिलास।
कोक्याउँदैन नि त्यसले। खाएको त होइन, कहिले खाएको कोक्याउँछ भनेर।
होइन कि अस्ति आन्टीले पनि पकाउनु भएको थियो।
यो अर्को भन्नु न।
मासु।
खुवाएर पनि खुवाएर
त्यही डाडुले उ गर्ने, चम्चाले गर्ने, घोल्ने अनि लाउने।
त्यस्तो। अङ्कलले नै तैँले खानु।
भरे भात खाइसकेपछि दिँदा हुन्छ अहिले।
छोरी र काकीलाई चाहिँ छोड्यो।
अनि बाउ धनी होस् भनेर नखाएको होइन नानी तिमीहरूले मासु।
बाउ धनी चाहिँ होइन यसले।
बाउ धनी होइन, स्वास्थ्य धनी।
यसले बस चाहिँ होइन, बचत चाहिँ हुन्छ नि फेरि।
त्यो चाहिँ हो, बचत पनि हुन्छ, स्वास्थ्य पनि धनी हो।
ख्याल गरेर छैन।
पहिलो प्राथमिकता स्वास्थ्य धनी हो, अरू त भइहाल्छ नि।
हाम्रो घरतीलाई चाहिँ मासु खानु है खानु भन्छु।
बुनेलाई देखेर त त्यो
तिम्रो खानु।
यो तेरो आहाले बाटो।
आहालेको बाटो पर्नु गएको।
अँ।
यो अचार खाने हो निस्मा।
मलाई त पाण्डव अङ्कलको याद आउँछ। जहिले सबैले छोडेर जान्थे मलाई, पाण्डव अङ्कल जहिले पर्खिन्थे।
ल ए मनिका छिटो आइज न, के गरेछौ?
के हो, मासु ग्याङ हो नि। नभई नहुने ग्याङ हो नि।
यो मासु ग्याङ, यो चाहिँ सागपातको ग्याङ।
उसलाई दिउ न बल्ता नानालाई।